भाषा मौलिक चिनारी, सभ्यता, संस्कृतिको चिनारी पनि हो र हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि यो फलफुलहरूसँग सम्बन्धित शब्दहरू छन्। फलफुल अथवा रसहरू विभिन्न हामी स्ट्रबेरी, एभोकाडोहरू इत्यादि शब्दहरू हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। यसको नेपाली रूप के हुन सक्छ भनेर पनि मैले हजुरमाझमा पस्किने सानो प्रयास गरिरहेको छु। थप यस्ता जानकारीमूलक खोजहरू जति छन् जुन अङ्ग्रेजी शब्दको नेपाली उल्था अथवा नेपालीका जुन पर्यायवाची शब्दका उल्थाहरू के हुन सक्छन् भनेर पनि मैले खोज्ने सानो प्रयास गरिरहेको छु। जहाँ मेरो यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब चौतारी अथवा युट्युब च्यानल छ, त्यसमा हजुरले सदस्यता लिन सक्नुहुन्छ। साथै थप यस्ता जानकारीमूलक सामग्रीहरूको निम्ति त्यसमा विभिन्न आफ्ना प्रतिक्रियाहरू, सल्लाह सुझावहरू पनि राख्न सक्नुहुनेछ। जस्तै हामी स्ट्रबेरी भन्छौँ, स्ट्रबेरी पनि अङ्ग्रेजी शब्द हो। हामी स्ट्रबेरीलाई भूकाफल भनेर भन्छौँ। स्ट्रबेरी चाहिँ अङ्ग्रेजी हो, स्ट्रबेरीलाई भूकाफल भनेर भनिन्छ। यस्तै गरी एभोकाडो भन्छौँ नि, एभोकाडो भनेको चाहिँ घृतफल भनेर भनिन्छ। एभोकाडोलाई घृतफल भनेर भनिन्छ अथवा यो स्ट्रबेरीलाई भू ऐँसेलु पनि भनेर भनिन्छ। यसै गरी किवी भन्छौँ नि, किवी फल, किवीलाई ठेकी फल भनेर भनिन्छ। स्क्वास भनेको सर्बत भइहाल्यो। फ्रुटी भन्छौँ, फ्रुटीलाई फलरस भनेर भनिन्छ। जुसलाई रस सार भनेर पनि भनिन्छ। जुस भनेको रस अथवा फलफुल रस भनेर पनि भनिन्छ। पाइनएप्पल भनेको अनारस। यसै गरी कोकोनट, कोकोनटलाई नरिवल भनेर भनिन्छ। ओरेन्ज जुस भन्छौँ, यसलाई नागरङ रस भनेर पनि भनिन्छ अथवा सुन्तोला रस भनेर पनि भनिन्छ। सर्वे भवन्तु सुखिनः।